साँच्चै डरै मर्दो तरिकाले पानी झरिरहेको अवस्था छ, हेर्नु सक्नुहुनेछ। माथिबाट पुरै कालो मुस्लो झरिरहेको। My God, ओहो my goodness, यो तल्लोपट्टिको दृश्य देख्न सक्नुहुनेछ। बाप रे बाप, बाप रे बाप, ओ my God. ल यस्तो छ है दर्शक महानुभावहरू, यो सर्दु खोलाको अवस्था हो। भदौ महिनामा फेरि ठुलो पानी परेको छ। लगभग एक घन्टा भयो होला पानी यति ठुलो परिरहेछ। यो बाटैभरि जताततै पानी नै पानी देख्न सक्नुहुनेछ तपाईँहरूले। पानी भारी वर्षा भइरहेको छ, अझै ठुलो पानी परिरहेको अवस्थाहरू हामी देखिरहेछौँ। यो एसएनएस चौतारीमा ठ्याक्कै एउटा झरना बनिरहेको अवस्था छ, हेर्नु सक्नुहुनेछ। यो एसएनएस चौतारीमा यत्रो ठुलो झरना बनिरहेको छ दर्शक महानुभावहरू। ओ my God, ल पुरै रात परेको जस्तो देखिरहेछ। ओहो ल माथिबाट पिपल भाँचेर झरेको अवस्था, यता पिपल भाँचेर झरेछ दर्शक महानुभावहरू। जतात्यतैबाट पानी झरिरहेको छ यस क्षेत्रमा, हेर्नु सक्नुहुनेछ। यो मितेरी पुलको दृश्य देखाइरहेको छु दर्शक महानुभावहरू। बाप रे बाप, ल यस्तो खोला बगिरहेको छ। ओ my God, ल मितेरी पुल हो दर्शक महानुभावहरू यो। कतिपय हाम्रो दर्शकहरू हुनुहुन्छ, यो जहिले मितेरी पुल, मितेरी खोला, यो सर्दु खोलाको भिडियो मात्रै देखाउँछ, यो त मेयर हर्क साम्पाङको विरोधी पो हो कि भनेर कमेन्ट पनि गर्नुहुन्छ। तर यो वास्तवमा दर्शक महानुभावहरू भन्नुपर्दा यो चाहिँ दाताहरूको सहयोगले बनेको कारणले हाम्रो दाताहरूलाई देखाउन, उहाँहरूको आर्थिक सहयोग, उहाँहरूले सहयोग गरेर यो बनेको मितेरी पुलको अवस्थाहरू साँच्चै नै हामीले देखाउनु पर्ने हुन्छ। उहाँहरू देश विदेशबाट हेरिरहेको यो धरानको श्रम संस्कृति पार्कमा उहाँहरूको रगत पसिना बगेर यो मितेरी पुल श्रम संस्कृति पार्क बनिरहेको अवस्थामा यो दृश्य तपाईँहरूलाई देखाउँदैछु। निकै गजबले निकै ठुलो खोला बगिरहेको छ। यहाँ माथिबाट पनि यस्तो फोर्समा आइरहेछ, सधैँ पानी, सफा पानी बगिरहेको यस क्षेत्रमा आज हेर्नु सक्नुहुनेछ। निकै ठुलो पानी परिरहेछ, बगिरहेको छ। यो रोज गार्डनको अवस्था देख्न सक्नुहुनेछ दर्शक महानुभावहरू। यो रोज गार्डनमा पनि भल यति धेरै, यति साह्रो यहाँनिर पानी देखिरहेछौँ हामी। जताततै पानी बगिरहेको छ। यस्तो छ अवस्था। ओ my God, ल यो रोज गार्डनमा पनि एउटा झरना नै बनिरहेछ। यस्तो अवस्था छ। अझै पानी ठुलो परिरहेको छ, अझै खोला बढ्ने क्रममा छ, बढिरहेको हामी दृश्यमा देखिरहेछौँ। यो ढुङ्गालाई चाहिँ यतिकै पानी पर्यो भने साँच्चै नै क्षति गर्छ कि भन्ने आशंका लागिरहेछ मलाई पनि। हेर्नु होला, ओहो रुख बगाएर लग्यो। ओ my God, ल यत्रो ठुलो पानी बगिरहेको छ आज। खोलामा रुखहरू पनि बगेर आउनु थालिसकेको अवस्था। यो ठ्याक्कै यो ठुलो ढुङ्गाको फेदलाई नै यो पानीको फोर्सले हानिरहेको हामी दृश्यमा देखिरहेछौँ। ओहो, हावा पानी हुरी बतास चलिरहेको छ, खोला नाला बढिरहेको छ, निकै ठुलो खोला बगिरहेको अवस्था छ। यतापट्टि झाँक्री रहेको अवस्था देख्न सक्नुहुनेछ हाम्रो साथी यहाँ।
रिपोर्टिङ गरिरहनु भएको छ। ओ my God, हावा, ओहो, आज लगभग 5 बजे नै रात परेको अवस्था, राति जस्तो हामी देखिरहेछौँ। खोला बढिरहेको छ अझै ठुलो। ओ my God, ओहो हो हो, यस्तो छ है, पुरै अन्धकार भइरहेको छ। निकै ठुलो पानी बगेर आइरहेको छ, पुरै धमिलो। ओहो, सर्दु फेरि एकपल्ट बौलाएर आएको छ, हेर्नु सक्नुहुनेछ। पानी बढिरहेको छ निकै ठुलो, अझै पानी भारी वर्षा भइरहेको अवस्था छ। खोलै खोला म तपाईँहरूलाई रिपोर्टिङ गरिरहेको अवस्था हो दर्शक महानुभावहरू। हो my God, ल यस्तो छ है। ओहो, मलाई यहाँनिर जानुपट्टि डरै लागिरहेछ आज चाहिँ, पुरै अन्धकार भइरहेको छ। सधैँको भन्दा फरक किसिमको पानी बगिरहेको हामी यहाँनिर देखिरहेछौँ। पुरै अन्धकार, अँध्यारो अँध्यारो भइरहेछ, हेर्नु सक्नुहुनेछ। ओ my God, यहाँ माथिबाट ठुल्ठुलो ढुङ्गाहरू आइरहेको अवस्था। ओहो, माथिबाट हेर्नु सक्नुहुनेछ। ओ my God, यो त यतैपट्टि। ल यहाँ हेरिरहनु भएको छ, यो माथिको पुरै यो सानो खोल्सी यस्तो पहिरो गएर आइरहेको छ। यो खोला पुरै यता छेकेर यो मपट्टि आइरहेको देख्न सक्नुहुनेछ दर्शक महानुभावहरू। यो पाइप एउटा पनि पुरै बगाएको म देखिरहेको छु। ओ my God, ल यस्तो छ है, यो खोल्सी पनि आज पुरै बौलाएर झरिरहेको छ। यता खोला पुरै यतापट्टि कटान भइसकेको अवस्था देखिरहनु भएको छ दर्शक महानुभावहरू। यो एसडिएस रक गार्डन छेउको खोल्सी निकै गजबले निकै ठुलो बगेको छ, हेर्नु सक्नुहुनेछ। यतापट्टि को खोला र यो खोल्सी, ओ my God, हेर्नु होला, रुखहरू ठुल्ठुलो रुखहरू बगाएर ल्याइरहेको अवस्था। ओहो my goodness, यो सानो खोल्सीमा पहिरो गएको अवस्था, माथिबाट पनि निकै ठुलो बल पानी बाढी आइरहेको अवस्था तपाईँहरू देख्न सक्नुहुनेछ दर्शक महानुभावहरू। यो माथिको खोला पनि आज निकै ठुलो बगिरहेको छ। यतापट्टि हेर्नु होला, पुरै यता कटान गरिसकेको अवस्था। आमामामा, ल यो मितेरी पुल, सर्दु खोला देख्न सक्नुहुनेछ तपाईँहरूले। बाफ रे बाफ, बाफ रे बाफ, यहाँनिर पाइप पुरै बगाएर यहाँ तल झरेको हामी देखिरहेछौँ। ओहो, यो माथिको चाहिँ साँच्चै डरै मर्दो तरिकाले पानी झरिरहेको अवस्था छ, हेर्नु सक्नुहुनेछ। माथिबाट पुरै कालो मुस्लो झरिरहेको। My God, यतैसम्म पुरै।
ल हाम्रो अहिले यहाँ फोन नम्बर यता चाहिँ बाबा धनराज परियार बाबालाई चाहिँ हामीले ध्यान धेरै ठुलो छ। त्यो चाहिँ धान बढेको भने चाहिँ त्यसमा चाहिँ झन्डा हामीले रकम सघाउने अनि त्यसबाट चाहिँ हामी।
अलिकति हाम्रो
भने यो खोलाले निकै मोडेको अवस्था छ। दर्शकवृन्द हेर्नुहोस् त, यो पारीको जुन चिल्ड्रेन पार्क निकै धेरै क्षति पुर्याएको अवस्था छ। दर्शकवृन्द, निकै धेरैजना श्रमदाताहरूले यो चिल्ड्रेन पार्क निर्माणको लागि उहाँहरूले सहयोग गर्नुभएको थियो। श्रमदाताहरूको यो सहयोगको यो बाढीले कुनै वास्ता गरेको छैन। पक्कै पनि यो बाढी पहिरोले यस्ता संरचनाहरूलाई न श्रमदाताहरूले बनाइदिएको न कुनै सहयोगबाट जुटेको भन्ने कसैले पनि नचिन्ने भएको कारणले पनि आज यो निकै ठुलो क्षति भएको यहाँ छ। यो चिल्ड्रेन पार्कको लागि मात्र विभिन्न दाताहरूले सहयोग गर्नुभएको थियो। दर्शक महानुभावहरू, यहाँ देखिरहनु भएको छ